नमस्ते, welcome back to my YouTube channel new video. I hope सबजना सन्चै हुनुहुन्छ होला, म पनि ठिकै छु अहिलेसम्म भन्ने के। अनि सङ्गीता सुना युट्युब च्यानल हजुरलाई फेरि पनि स्वागत छ। अनि म भ्लग स्टार्ट गर्दैछु मेरो आन्टीको रुमदेखि। अनि यो म सुत्ने बिस्तारा, यो मेरो आन्टीको रुम। गाउँमा कति सजावट हुन्छ नि होइन। अनि हामी चाहिँ हजुरबा बितेको नि आज चार दिन भयो। मलाई खाना खान बोलाउनु भयो, सङ्गीतालाई कहाँ गयो खाना खान आएर भन्नुभयो। अनि 4 दिन भयो, हामी चाहिँ 7 दिने, अहिले चाहिँ हामी 13 दिने थियौँ, अब 7 दिनमा उम्किने भनेर अब 7 दिने गराउनु भएको छ। अनि अब 7 दिनमा उम्किन्छ र घर जान पर्ला भनेर आज चाहिँ हामी साथीहरू आलु खन्न जाँदैछौँ। अनि हाम्रो हजुरआमाको बारीमा कतिको आलु फल्यो के फल्यो भनेर देखाउँछु हजुरहरूलाई। मम्मीहरू बाहिर हुनुहुन्छ। अनि म चाहिँ के गरेँ अनि फेरि सुतेँ, भर्खर उठेर भिडियो स्टार्ट गर्दैछु यो रुमदेखि, मेरो आन्टीको रुमदेखि। मेरो अङ्कल हेर्नु कति ह्यान्डसी अङ्कल आन्टी, हिरो हिरो नै हुनुहुन्छ क्या हाम्रो अङ्कल आन्टी त। यस्तो पोस्टर टाँस्ने उसकै गाउँमा फेरि। अनि अरू चाहिँ म पछि देखाउने छु हजुरहरूलाई। म चाहिँ अब खाना खाएर अनि आलु खन्न जान पर्ने छ, आलु खन्न जानेछौँ। अरू पनि गएर देखाउने छु को को जानेछौँ, के के गर्नेछौँ भनेर है त। Let's go. आलु
इतना बड़ा बड़ा
क्या है, क्या है वो,
के खाँदै तेर्सो बनाएर खानु थियो।
पोटैटो।
यस्तो गराउ कि तँ
क्या है बताना पहला भैया, रुक जा।
आउँछ। उसै छैन।
ए आलु जब अन्त हट आलु देखाउनु त। ए नि अन्त गाइजहरू आलु फलेको हाम्रो कति फले हा, हाम्रोमा त यति पनि फल्दैन अझै, म माथि बुटोलमा त मैले रोप्छु फल्दैन। तर हेर्नुहोस् त गाइजहरू आलु, ओ my God, हजुरहरू कहाँ यस्तै फल्छ?
तिलुक
हेर्नुहोस् है गाइस, हाम्रो आलु।
तुरुक
त्यो ठाउँमा फल्दै नफलेको
आलु
यहाँ यहाँ
आलु फलेर
आलु निक्ली त
आलु फले रहेछ।
मलाई बडा
हाम्रो साथीहरू हामीले चाहिँ आलु खनेर एक डोको निकाल्ने यति ठाउँबाट
हो नि।
एक डोको कति निस्किन्छ। अब यो लिएर म जान्छु घर।
हेर तिम्रो विश्वास निक्लेको।
एक डोको एक डोको बोक्न पनि नसक्ने अवस्था।
पकिन्छ क्या छोरी, नाके छिटो।
मेरो काँटा भात चिप्क्या
अब पकिन्छ, अब
ल भात नि
सकिन्न। ल ल्याउ ल्याउ छोरी, सक्दिनौ तिमीले, पकिन्छ कि
ए आलु देखाइस् आलु चाहिँ साथीहरू दुई डोको आयो आलु यति ठाउँबाट। एक डोको त लैसकेको त नि। फुपू, ए फुपू, हजुरलाई बिहा गरिदिनु भने लाउरेसी जाने हो? जान्न, हिजो जान्छु भन्नु त,
हिजो लाउरे पाए जान्छु।
हिजो लाउरे पाए जान्छु भन्नु।
कसले लैदियो र मेरो मिजत्रो त्यो सानो केटीले।
जाने हो लाउरेसित पठाइदिने अरे क्या, आमा बाबाले बिहा गराइदिन्छ।
बिहान त खाने यो माइलामा
हाम्रो चाहिँ दुई डोको आलु आयो, आन्टी बोक्दै हुनुहुन्छ।
त्यही पास भएर उता यिनीतिर हुनुहुन्थ्यो कि रे, खाना पनि राम्रो हुन्न, बाह्र सबै खाना पर्छ भनेर त्यहाँ त त्यही भएर पठाएन।
अहिले चाहिँ मैले बोकेर लगेर छोडेर आएको। पाइस पाइल्स भने
अब जान्ने होला नि अब।
उठ्नै नसक्ने आलु बोकेर पनि।
दुईटा हातले के
साथीहरू म चाहिँ खाना बनाउँदै त्यसरी बढेछ कि पानी उस भरे होला, टमाटर नहाले पनि मिठो हुँदो रहेछ साथीहरू, केही नहाले पनि मिठो हुन्छ। बास नुन र बेसार हाले भयो, त्यत्तिकै टेस्टी हेरेर खान्छु। खान्न म गर्दा। यता दाल पाक्दैछ, यता भात तरकारी पाक्यो, अनि यहाँ फेरि हाम्रो भात पाकिसकेको छ। भयो रोक्नु।
हाम्रो गाउँमा चाहिँ पानी आएको अवस्था
अनि उता ढाकेको टन्नै ढाक्ने नि यहाँ।
छ हाम्रो बारी। अनि यताको पाटा पनि छ क्या हाम्रो, यो ठुलो पाटा, यहाँ माथि ठुलो पाटा। ल्याइदिएर आउन,
माथि बस्ने गहला
देखाइदियो कि टिकटक उसमा युट्युबमा
झार्न छ,
झारेको होइन मैले।
झार्न त यहाँसम्म ल्याइदियो अनि हामीले लैजान्छौँ। हामी चाहिँ यो बुटामा चढ्न नसकेर साथीहरू हो, यो बुटामा चढ्न नसकेर अनि यिनलाई फोन गरेर बोलाएको, त्यही भएर कराउन्। यो चाहिँ यो करेन्ट अन्त यो के हो यो भन्दा अनि के हुन्छ यसले? करेन्ट त लाग्छ।